हामी यति बेला जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा आइपुगेका छौँ। यहाँ सुनचाँदी व्यवसायी अर्घाखाँचीले धरना कार्यक्रम गरिरहेको छ। यो धरना कार्यक्रम र सुनचाँदी व्यवसायीको आन्दोलन खास के को निम्ति थियो, यो बीचमा सुनचाँदी व्यवसायी सङ्घका केन्द्रीय सदस्य ताराबहादुर सुनारलाई म यो आजको आन्दोलनको मकसद के हो यो बारेमा जानकारी गराइदिन अनुरोध गर्छु।
धन्यवाद पत्रकार मित्रज्यू। हामी सुनचाँदी व्यवसायी सङ्घ महासङ्घ र रत्न आभूषण महासङ्घले संयुक्त यो आन्दोलनको जारी गरेको छ र यो 2082-83 को बजेट अनुसार, बजेट वक्तव्य अनुसार सुन र सुनमा जडित हिरा बहुमूल्य पत्थरहरूमा 13% भ्याट र सुनमा लगाएको 2% विलासिता करको बारेमा हामी आजसम्म निरन्तर पसल बन्द गरी आन्दोलन निरन्तर रूपमा गरिरहेका छौँ भने आज 2082 साल 3 महिना 22 गतेको दिन महासङ्घ, दुवै महासङ्घको निर्देशन अनुसार आज जिल्ला प्रशासनमा सांकेतिक यो धरना कार्यक्रम 2 घण्टाको रहनेछ र हामी आम व्यवसायको मात्र नभई उपभोक्ता हितको निम्ति पनि यो आन्दोलन जारी छ। जुन अर्थमन्त्रीज्यूले यो व्यवसायले तिर्ने होइन, उपभोक्ताले तिर्ने हो जुन भन्नुभएको छ, यो कर यो 2% विलासिता कर उपभोक्ताले तिर्ने भन्नुभएको छ, यसको विरुद्धमा छौँ। उपभोक्ताले पनि, आम नागरिकले पनि उपभोक्ताले उपभोग गर्ने अधिकार वञ्चित गर्न नेपाल सरकार लागेको छ। यसको विरुद्धमा उपभोक्ताको अधिकार सञ्चित गर्न पनि नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। उपभोक्ताले उपभोग गर्ने खालको नीति निर्माण हुन पनि जरुरी छ र नेपाल सरकारले उपभोक्ता हित हुने खालको नीति निर्माण गरेर उपभोक्तालाई सन्तुष्टि पार्न राज्यको दायित्व हो। त्यो दायित्वबाट सरकार चुकेको छ र आम व्यवसायीप्रति उत्तरदायी बन्न सकेको छैन राज्य। राज्यले आम व्यवसायीहरूलाई विस्थापित गर्न खोजिरहेको छ। 2 लाखभन्दा बढी मूल्य पर्ने सुनमा 2% विलासिता कर, यो विलासिता कर 2% भन्दा पनि यो चक्रिय प्रणालीले 6-7% हुन्छ र हिरा जडित पत्थर बहुमूल्य भनेको छ, त्यो हिरा पत्थरमा मात्र होइन, त्यो जडित गहना भनिसकेपछि हिरा पत्थरमा 13% भ्याट र तपाईँको 6% यो बैङ्कले आयात गरेको सुनमा 2%, होलसेलरले 2% 4% र पसलेले 2% गर्दा उपभोक्ता 6% गर्दा 13 6 19% र नाफा गर्दा 20-25% नेपाली जनताले उपभोग गर्ने खालको र नेपाली जनताको आय स्रोत नभएको कारण यो नीति व्यावहारिक छैन र व्यावसायिक मैत्री छैन, उपभोक्ता मैत्री छैन भन्ने हाम्रो दुवै महासङ्घको यो निष्कर्ष हो, ठम्माइ हो र यसले गर्दाखेरि आम व्यवसायीहरू विस्थापित हुने अवस्था छ र आम उपभोक्ताहरूले सुनलाई सञ्चित धनको रूपमा प्रयोग गर्न नसक्ने अवस्था छन् र हामी उपभोक्ताहरूको कला संस्कृतिमाथि पनि सरकारले अङ्कुश लगाउन खोजेको छ। हाम्रो कला संस्कृति, धर्म, हाम्रो जन्मदेखि मृत्युसम्म संस्कारमा पनि सुन चाँदी आवश्यक पर्ने हुनाले पनि यो वञ्चितीकरणतिर सरकार जाँदैछ र हामीले उपभोग गर्ने उपभोक्ताको अधिकारलाई पनि सरकारले कुण्ठित गरेको छ भन्ने हाम्रो ठम्माइ हो र यो आम व्यवसायको मात्र आन्दोलन नभएर आम उपभोक्ताको पनि आन्दोलन हो भन्ने हाम्रो माग अनुसार नेपाल सरकारले यो तुरन्त यो 2% विलासिता कर र 13% बहुमूल्य धातुको भ्याट चाहिँ यो आय मूल्य अभिवृद्धि कर फिर्ता नल्याएसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
खास गरी विगत 13 गतेदेखि तपाईँहरू पसल व्यवसाय बन्द गरेर ठप्प पारिरहनु भएको छ।
आगामी
यसलाई महासङ्घले र राज्यले कसरी पहल कदमी गरेर व्यवसायका र उपभोक्ताका पिरमर्काहरू कसरी सुल्झाउने अथवा यो भ्याट कसरी परामर्श भइरहेको छ, महासङ्घले कस्तो खालको पहल कदमी लिइरहेको छ, राज्यले के भन्छ त व्यवसायीहरूको मागप्रति?
महासङ्घ नेपाल रत्न व्यवसाय महासङ्घ र सुनचाँदी व्यवसाय महासङ्घ कूटनीतिक पहलमा छ। आम व्यवसायी र उपभोक्ताको निम्ति दिन रात खटिएको छ र आन्तरिक र बाह्य दबावमा छौँ हामी। सडकदेखि हाम्रो पसल बन्द गरेदेखि सडकदेखि सदनसम्म र कूटनीतिक पहल गरिरहेको छ र हामी विभिन्न मन्त्रालयका अर्थ सचिवज्यूहरू, पूर्व अर्थमन्त्रीज्यूहरू, विपक्षी दलका प्रमुख नेताहरू र सम्पूर्ण अर्थविदहरू र विज्ञहरूसँग पनि हाम्रो दैनिक छलफल भएको छ र छलफलमा सबै सकारात्मक हुनुहुन्छ। तर राज्यमा बालवाला मन्त्रीहरूको लेखापर र मन्त्रीहरूले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्नु छ, यसलाई नजरअन्दाज गर्नुभएको छैन कि यो व्यवसाय यो उपभोक्ताको निम्ति यो योग्य छैन, यो अव्यवहारिक छ, यो कार्यान्वयन गर्न कठिनाइ छ। र सुन भनेको तपाईँको एकचोटि प्रयोग गरेर सकिने चिज होइन। यो विलासिता भनेको एकपटक प्रयोग गरेर सकिने चिजमा विलासिता लगाउनु पर्छ। जस्तै तपाईँको कुनै पनि होटलमा 5 स्टार होटलमा एक रात बस्यो भने त्यसमा विलासिता कर लगाउने हो। त्यसमा के भने फेरि अर्को पुनः अर्को व्यक्ति जान्छ, अर्को व्यक्तिले प्रयोग गर्छ, अर्को व्यक्तिले तिर्छ। तर एउटा सुन किनिसकेपछि त्यो व्यक्ति अथवा त्यो सुन बरु मानव जीवन सकिएला सुन सकिँदैन। त्यो सुन प्रक्रियागत रूपमा पनि त्यसलाई फेरि पुनः त्यसलाई प्रयोग गर्न सकिन्छ। दुःखमा त्यसलाई खजाना गर्न सकिन्छ, सुखमा गहना गराएर उपभोग गर्न सकिन्छ। यो फेरि पुनः पनि प्रयोग आउने भएको हुनाले यसलाई चाहिँ तपाईँको विलासिता मान्न सकिँदैन। यो अति आवश्यक चिज हो, हामी नेपालीहरूको अति आवश्यक चिज हो यो।
संसदमा अर्थमन्त्रीज्यूले सुन व्यवसायीलाई नभएर यो विलासिता कर उपभोक्तालाई भन्नुभएको छ, यसले व्यवसायहरूलाई कसरी असर पार्छ?
यसले व्यवसायलाई असर पार्नको कारण के हो भन्दाखेरि यो बहुमूल्य धातु भइसकेपछि यो उपभोक्ताले किन्न नसकेपछि हाम्रा व्यवसायीहरू र यो उपभोग गर्ने खालको भएन भने त त्यसो व्यवसाय यसै पनि बन्द हुन्छन्। र हामी के छ भन्दाखेरि यो भारतको र नेपालको यो भन्सार तपाईँको के खुल्ला भन्सार भएको कारणले गर्दाखेरि पनि यहाँको 2% र 13% यो भ्याटले गर्दाखेरि धेरै महँगो पर्न जान्छ। र यो नेपाल सरकारले आयातित बनेका गहनाहरूमा 9% तपाईँको भन्सार लाग्छ भने काँचो सुनमा 10% भन्सार लाग्छ। यसले गर्दाखेरि पनि तपाईँको यो असमानता छ। असमानताले गर्दाखेरि यहाँका पेसा व्यवसायलाई चल्नको निम्ति अप्ठ्यारो अवस्था आएको छ। उपभोक्ताले उपभोग गरेनन् भने हाम्रो व्यवसाय कसरी चल्छ? हामी व्यवसाय त हामी बन्द गर्ने अवस्था हुन्छ। भनेपछि सुनप्रतिको नकारात्मक टिप्पणी हुन्छ। जस्तै तपाईँको सुन एउटा चाहिँ आवश्यक पर्दा लाउने र आवश्यक पर्दा बेच्ने दुइटै कुरा हुन्छ। र उपभोक्ताले त्यो गर्ने चेष्टा देखाएन अथवा सुनमा लगानी लाउने अपेक्षा गरेन भने सुन व्यवसाय विस्थापित हुने हो। त्यसले गर्दाखेरि यो उपभोक्ता मैत्री छैन, उपभोक्ताले उपभोग गर्ने खालको नभएको कारणले पनि यो हामी व्यवसाय, आम व्यवसायहरू यो आन्दोलन रथमा उत्रिन परेको अवस्था हो। र यसलाई राज्यले छिटै नै यसको समाधानको बाटो निकाल्नुपर्छ। आम तपाईँको 3 लाखभन्दा बढी कालीगर, 25,000 भन्दा माथि व्यवसायी, लगभग यसमा आश्रित 15 लाख व्यवसायीहरूलाई विस्थापित गर्ने खालको यो नीति हो। यसले गर्दाखेरि हामी के चाहन्छौँ भने राज्यले यसलाई पुनरावलोकन गरेर यसलाई हटाउनुपर्छ, हटाउनको माग गर्छौँ। र यसरी तपाईँको यो लगाई यो यथावत र कार्यान्वयन भयो भने हामी खाडीमा जान बाध्य हुन्छौँ। हामी 15 लाख आश्रित परिवार विस्थापित हुने र भोलि बिहान हामी पनि तपाईँको पासपोर्ट बनाएर फेरि तपाईँको फेरि विदेश पलायन हुने अवस्था आउँछ।
यो पसल बन्दको आन्दोलन
यो सिर्जना राज्यले नगरोस्, यो आन्दोलनलाई चाहिँ छिटै सम्बोधन गरोस्, हाम्रा मागहरूलाई यथास्थ हामीलाई चाहिँ माग सम्बोधन गरी व्यवसायिक मैत्री वातावरणको सिर्जना गरोस् भन्ने हाम्रो जोरदार माग रहेको छ।
तपाईँहरूको यो पसल बन्दको आन्दोलन मात्रै छ कि अरू अन्य काम के कुरा के के आन्दोलन भइरहेका छन् र यो पसल बन्दले के निष्कर्षमा पुग्ला त सुनचाँदी व्यवसायको आन्दोलन?
यो निष्कर्षमा नपुगी सुकै छैन, राज्यले चाहिँ यसलाई सम्बोधन गर्न अपरिहार्य छ। र हाम्रो बन्दको सिलसिला क्रमबद्ध रूपमा 13 गतेदेखि आज 12-13 दिनसम्म हाम्रो पसल बन्द भएको छ। र आगामी कार्यक्रम अब हाम्रो भोलि आजको कार्यक्रम जिल्ला प्रशासनमा 2 घण्टा धरना, मौन धरना र साङ्केतिक आन्दोलन छ भने भोलि असार 23 गते जिल्ला स्थित अथवा भन्सार कार्यालयमा हाम्रो 2 घण्टा फेरि धरना कार्यक्रम छ। पर्सि उपभोक्ता मञ्चसँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्नेछ 24 गते। 25 गते आम व्यवसायीहरूले मोटरसाइकल र्याली र 26 र 27 गते नेपाल अधिराज्यभरिका सुन चाँदी सम्बन्धी व्यवसाय गर्ने कालीगर सम्पूर्णलाई काठमाडौँ केन्द्रित आन्दोलन गर्ने हाम्रो अहिलेसम्मको तपाईँको आन्दोलनहरूको कार्यक्रम छ। यो कार्यक्रमले निष्कर्ष र तार्किक रूपमा पुर्याउँछ भन्ने हामी पूर्ण विश्वासमा छौँ र राज्यले हाम्रा सम्बन्ध मागहरूलाई चाहिँ छिटै सम्बोधन गर्ने भन्ने पूर्ण विश्वासमा छौँ हामी।
हस्, धेरै धेरै धन्यवाद। सुनचाँदी व्यवसाय सङ्घका केन्द्रीय सदस्य ताराबहादुर सुनारलाई धन्यवाद धेरै।
धन्यवाद पत्रकारज्यू, हाम्रा कुराहरूलाई चाहिँ मिडिया मार्फत ल्याइदिनु भएकोमा हजुरलाई पनि विशेष धन्यवाद। धन्यवाद हजुर।